आज हामी कञ्चनपुरको दक्षिणी क्षेत्र निर्वाचन क्षेत्र नम्बर 1 को बेलौरीमा छौँ। आज हामी विशेष गरी प्रतिनिधि सभा निर्वाचनलाई लिएर यहाँका जनता समक्ष गइरहेका छौँ। यहाँको जनता यो निर्वाचनमा कस्ता उम्मेद्वारको खोजीमा हुनुहुन्छ र कस्तो उम्मेद्वार चाहिँ आइदियोस् भन्ने यहाँको जनचाहना छ भन्ने विषयमा यहाँको जनता समक्ष गएर हामी कुराकानी गर्नेछौँ। विशेष गरी यो निर्वाचन क्षेत्र नम्बर 1 लाई बडो चासोको रूपमा लिएको छ। कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 अरू निर्वाचन क्षेत्रभन्दा निकै भिन्न रोचक राखेको यो स्थान हो। यहाँ पूर्व खानेपानी मन्त्री बिना मगरदेखि लिएर पूर्व सांसद तारा लामा तामाङको यहाँ उम्मेदवारी परेको छ भनेदेखि 19 जनाको उम्मेदवारी रहेको यो निर्वाचन क्षेत्र नम्बरमा यहाँका जनताले कस्तो उम्मेदवारलाई चाहन्छन् सो कुरा हामी यहाँका जनता समक्ष गएर यहाँको जनचाहना बुझ्ने कोसिस गर्नेछौँ।
अब नयाँ नयाँ भने नयाँ त अब सबै नयाँ हो, काङ्ग्रेस पनि नयाँ हो होइन, सचेर आएको सुध्रेर आयो काङ्ग्रेस। अनि अब सबै नयाँ भन्ने साथीहरू पनि चुनाव जितेर गएका हुन् होइन, धेरै भएकै छ तपाईँको नयाँ भन्ने। अब अहिले लहर एउटा चलेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, अनि तारा लामा तामाङ पनि यो ठाउँबाट जितेरै जानुभएको हो। अब विकास जितेपछि जित्ने अनि भोट माग्ने अनि फर्केर नहेर्ने त एउटा ठुलो नेताको समस्या हो।
अब हामीले त अहिले यसपालि त नयाँलाई दिने भनेर सोच बनाएको छौँ होइन। अब पुरानालाई हामीले यत्रो सालसम्म दिइसक्यौँ, उहाँहरूले गर्न केही अब गऱ्यौँ भन्नुहुन्छ, केही पनि गर्नुभएको छैन। सबै हाम्रा छोराछोरी सबै विदेशमा छन्। यहाँ घरमा बाबुआमा बिमारी भए छोराछोरीले यहाँ छोराछोरी आउन पाएको छैन, बाबुआमा जान पाएको छैन, कति दुःख छ। अब हामीलाई किनभने अब नयाँलाई दियौँ भने हाम्रो छोराछोरीले यहीँ रोजगार पायो भने किन विदेश जान्छन् त? हामीले यहीँ आफ्नो छोराछोरीसँग बस्छौँ।
पहिलाका उम्मेदवारहरूभन्दा अहिलेको उम्मेदवारहरूमा के हुनु आवश्यक छ भने जनताको भावना बुझ्नु पर्यो। केन्द्रमा बसेर आफ्नो ठाउँलाई व्यवस्था गर्नु भएन। यहाँका के अरे समस्याहरू, जनताका समस्याहरू उहाँ उठान गर्नु पर्यो, नीति नियम निर्माण गर्नलाई भूमिका खेल्नु पर्यो। यही भन्न चाहन्छु। प्रचारहरू अब पहिलाकोमा जस्तै पैसाहरू जस्तो चलखेल भएको पनि सुन्न आउँथ्यो है, अहिले चाहिँ त्यस्तो त्यति छैन। जुन अलि उम्मेदवारहरू पनि अलि चेतना भइसकेको जस्तो महसुस भएको छ।
मैले त अब के चाहन्छु भने उम्मेदवार भनेको जनताको उम्मेदवार भएर जाओस् यहाँबाट होइन। जनताले जो चाहन्छ त्यो चाहिँ मान्ने हुनुपर्छ। झोलेको पछाडि नेता हुनु हुँदैन। मेरो भनाइ त्यही छ होइन।
अब हाम्रो क्षेत्रमा त अब हाम्रो ठाउँलाई विकास गर्ने, यहाँको समस्यालाई सांसदसम्म पुर्याउने जस्तो नेताहरू आइदिएको भए हुन्थ्यो मेरो विचारमा चाहिँ। युवाको भावना बुझेका मान्छे खासै देख्दैन म यो ठाउँमा, जसले युवाको आवाज उठाउनु पर्ने हो। यहाँ चाहिँ हाम्रो ठाउँमा अहिले जति देखिन्छ राम्रोलाई भन्दा हाम्रोलाई भोट दिने चलन छ। त्यो कारणले धेरै पछि परेको पनि छ हाम्रो ठाउँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ न हाम्रो यहाँ स्वास्थ्यको सेवा छ, न शिक्षाको सेवा छ। भएका सरकारी हस्पिटलहरूमा औषधि पाइँदैन, बाहिर जानुपर्छ, उपचार एक ठाउँमा गराउन औषधि तिर्न अर्को ठाउँमा जानुपर्छ। त्यस्ता समस्याहरू थुप्रै छन् यहाँ, जसले यो समस्या माथिसम्म पुगाउन सकेको छैन। जो आए पनि कानै चिरेका छन् हाम्रो लागि त।
दर्शकबिन, यतिखेर हामी कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 को बेलौरीमा यहाँका जनताहरूलाई अबको यहाँले कस्ता जनप्रतिनिधिहरूलाई चाहिँ जिताएर पठाउनुहुन्छ भन्ने प्रतिक्रिया लिँदै गर्दा साँच्ची नै यतिखेर ठुला दलहरूसँग वितृष्णा फैलिएका कुराहरूदेखि लिएर अझै पनि पुराना दललाई अनुभवको आधारमा एकचोटि चाहिँ सरकारमा पठाउनुपर्छ भन्ने यहाँ मतहरू आएका छन्। तसर्थ यहाँ जनमानसमा जे जस्तो मतहरू आए तापनि अबको निर्वाचन प्रतिनिधि सभा निर्वाचन फागुन 21 गते हुन गइरहेको छ। सोबाट कस्ता उम्मेद्वारहरू यहाँबाट जाने हुन् त्यो भने अब ब्यालेटबाट नै थाहा हुनेछ। तसर्थ सबैको जनचासो यति मात्र हो कि स्थानीय सरकारका विषयहरूलाई मुख्य मुद्दाको रूपमा अगाडि उठाउने यहाँ जनप्रतिनिधि चाहिँ खाँचो रहेको कुरा औँलाउँदै गर्दाखेरि अब भने नेताहरूले सच्चिन जरुरी देखिन्छ। ग्लोबल एचडी टेलिभिजनका लागि कञ्चनपुरबाट किशोर तामाङ।